Guys hello, hi, good evening अनि नमस्ते है त सबैजनालाई गाइज। सो के छ खबर तपाईँहरूको? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशली हुनुहुन्छ होला है, फिट फाइन अनि स्ट्रङ हुनुहुन्छ होला, फिटनेसलाई लिएर पोजिटिभ हुनुहुँदै होला र फिटनेससँग रिलेटेड केही न केही एक्सर्साइजहरूको सुरुवात गरिसक्नुभयो होला यो विन्टरमा है त। स्पेसली कतारमा हुनुहुने सम्पूर्ण मेरो भ्युवर अनि सब्सक्राइबरहरू सम्पूर्ण सबैजनालाई है त गाइज। सो मेरो पनि एकदमै ठिकठाक छ, आराम कुशली छु है, फिट एन्ड फाइन छु, फिटनेसलाई लिएर 200% पोजिटिभ छु। त्यसले गर्दाखेरि म चाहिँ फिटनेससँग रिलेटेड एक्सर्साइजहरू गरिरहन्छु, जसको इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई मेरो युट्युब मार्फत चाहिँ दिइरहन्छु है त गाइस। सो 4 दिनको, लगभग 4 दिनको विश्राम पछाडि आउटसाइड एक्सर्साइजदेखि चाहिँ 4 दिनको दूरी पछाडि चाहिँ म फेरि पनि आज पाँचौँ दिनमा चाहिँ उपस्थित भइसकेको छु है त मेरो फिटनेससँग रिलेटेड एक्सर्साइजहरूको चाहिँ ब्लगिङ भिडियो लिएर है त तपाईँहरू माझमा। सो 4 दिन चाहिँ मैले आउटसाइडमा आइनँ, बट 4 दिनको चाहिँ सबै मैले रुममा गरेको एक्सर्साइजहरूको, पुसअप्सहरूको, जिमहरूको चाहिँ मैले ब्लगिङ भिडियो बनाएर चाहिँ अपडेट गरिरहेँ। मैले चाहिँ म एक्सर्साइज चाहिँ कहिले पनि रोक्दिनँ गाइस, किनभने एक्सर्साइज इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि फिटनेस एकदम इम्पोर्टेन्ट छ, फिट हुन इम्पोर्टेन्ट छ, एकदम वेटलाई कन्ट्रोल गर्न इम्पोर्टेन्ट छ, बडीमा एनर्जी इम्पोर्टेन्ट छ, फिट बडी, मसल मास एकदम हेल्दी बडी इम्पोर्टेन्ट छ नि त। त्यसले गर्दाखेरि है त गाइस। सो म आउटसाइड चाहिँ नआएको मात्रै हो, बट इनसाइड रुममा, जिममा चाहिँ म रेगुलरली एक्सर्साइजहरू गरिरहन्छु है त गाइस। सो आज चाहिँ म पाँचौँ दिनमा चाहिँ बाहिर आउटसाइडमा म आएको छु गाइस। आजदेखि चाहिँ म भ्लगिङको स्टाइल पनि थोरै चेन्ज गर्न चाहन्छु। सधैँ म challenge, running challenge, push-up challenge भन्थेँ नि त। सो अब चाहिँ म यसलाई डेली एक्सर्साइजको भ्लगिङ भिडियो भन्न चाहन्छु, किनभने अब च्यालेन्ज भनेको एउटा लिमिट हुन्छ होइन, यति महिना यति टाइम भन्ने एउटा मतलब समय हुन्छ भनौँ न, टाइम हुन्छ। बट अब यो लाइफ टाइम गर्ने एक्सर्साइज, यो चाहिँ लाइफ टाइमसम्म नै गर्ने भइसके पछाडि यसलाई किन च्यालेन्ज भन्नु भन्ने सोचेर चाहिँ मैले अब चाहिँ म रेगुलरली भन्छु कि मेरो डेली फिटनेससँग रिलेटेड एक्सर्साइजको ब्लगिङ भिडियो है त गाइस। सो त्यो लिएर चाहिँ म आज उपस्थित भइसकेको छु। आजदेखि चाहिँ म ब्लगिङ भिडियो पनि एकदम डिफ्रेन्ट तरिकाले बनाउँदैछु गाइस। रनिङको होइन, स्टार्टिङ ब्लगिङ भइहाल्यो, बिचमा रनिङको, त्यस पछाडि फिनिसको भइहाल्यो, त्यसपछि त्यसपछि एक्स्ट्रा एक्टिभिटिजहरू जति गर्छु एक्सर्साइज, जस्तै पुसअप्स हुन्छ, पुलअप्स हुन्छ, स्किपिङ हुन्छ, यो सबै चिजको चाहिँ म भ्लगिङ सर्ट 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 टक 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 बनाएर चाहिँ एउटा लामो त्यसलाई सबैलाई चाहिँ एट्याच गरेर लामो भ्लगिङ भिडियो बनाएर चाहिँ तपाईँहरू माझमा म अपलोड गरेर चाहिँ अपलोड गरिदिनेछु है त गाइस। सो यो तरिकाले चाहिँ आजदेखि म चेन्ज गर्दैछु मेरो आउटसाइडको एक्सर्साइजको भ्लगिङ भिडियोहरू चाहिँ त गाइस। सो एकदम अहिले भर्खरै म वार्मअप गर्दै गर्दै यहाँसम्म आइपुगेको। सधैँ म जहाँनिर स्टार्टिङ भिडियो बनाउँछु त्यहीँनिर आएको छु गाइस है। म आउँदा चाहिँ यताबाट आएको, म सधैँ तपाईँलाई देखाइरहन्छु। यहाँ एउटा रोड छ जो सर्कल छ, यतापट्टि क्याम्पहरू छ, यहाँ एउटा कम्पनी छ होइन। अनि यो बाटो जुन ट्र्याकहरू छ दुइटा, यो चाहिँ चट्ट गएर ग्रेन मलमै जोडिन्छ। साँझ परेर गाइज लाइटहरू जल्न सुरु भइसकेको छ होइन। सो एकदमै रमाइलो छ गाइज आज, एकदम चिसो चिसो हल्का हावा चलिरहेछ, रोडमा पनि लाइटहरू जल्न सुरु भइसकेको छ। एकदम बिजी छ त, हाइवे मात्रै छ, आसपासको एरिया एकदम क्लिन छ, सफा छ, हरियो देखिन्छ, गार्डनहरू एकदमै क्लियर देखिराखेको छ होइन। सुनसान छ गाइज, कोही पनि छैन अहिलेसम्म, त्यस्तो वकिङ गर्ने साइक्लिङ गर्नेहरू देखेको छुइनँ। आफ्टर अल यताबाट चाहिँ आउँदै हुनुहुँदो रहेछ होइन। सो अब म जाँदा चाहिँ यता जानु पनि म तपाईँहरूलाई सधैँ देखाइरहन्छु है त। सो कोही कोही कम्प्लिट गरेर आइसक्नुभयो, कोही कोही अब जोइन गर्दै हुनुहुन्छ यहाँनिर यतातिर होइन। सो एकदमै शान्त छ भनौँ, आकाश पनि एकदम क्लिन छ। भर्खरै एकदमै घाम डुबिसकेको अवस्था छ है त। न दिन न रात एकदम बिचको बेला चाहिँ एकदम रमाइलो छ गाइस, सदाको जस्तै होइन त। सो आजदेखि म रनिङ पनि एकदमै टाइमलाई म फिक्स गर्दैन, बट म एकदम अब चाहिँ मैले सोचेको छु मेरो थोरै समय चाहिँ म जिममा पनि दिउँ, मेरो बडी साइजलाई, मेरो बडी मसलहरूलाई चाहिँ थोरै गेन गरौँ, थोरै बढाउँ, यो सोचिराखेको छु। त्यसले गर्दा चाहिँ म चाँडोभन्दा चाँडो मेरो रनिङ बाहिरको जति पनि आउटसाइडको जति पनि एक्सर्साइजहरू छ नि कम्प्लिट गरेर म चाँडोभन्दा चाँडो रुममा आएर चाहिँ म फेरि जिममा पनि समय दिने सोचिराखेको छु, प्लानिङ गरेको छु। त्यसले गर्दाखेरि आज चाहिँ म चाँडोभन्दा चाँडो आइपुग्छु। त्यसले गर्दाखेरि मैले प्लानिङ गरेको छु दुईवटा मात्रै ट्र्याक कम्प्लिट गर्नलाई त गाइस। सो आजदेखि म दुईवटा ट्र्याक कम्प्लिट भइसके पछाडि मेरो रनिङ स्टप गरेर बाँकी एक्स्ट्रा एक्सर्साइजहरू चाहिँ कम्प्लिट गरेर चाहिँ फेरि म रुममा फर्किनेछु। अनि रुममा म जिममा पनि म आधा घन्टादेखि 40 मिनटसम्म चाहिँ समय दिने प्लान गरेको छु। त्यसले गर्दाखेरि म चाँडै फर्किन्छु त गाइस। सो बाँकी कुराकानीहरू, बाँकी एक्सर्साइजको भिडियोहरू चाहिँ सबै मेरो दुईवटा ट्र्याक रनिङ कम्प्लिट भइसके पछाडि त्यहीँनिर भेटौँला त गाइस। आशा गर्छु वेट गर्नुहुनेछ। सो अहिले चाहिँ म स्टार्टिङ ब्लगिङ भिडियोबाट चाहिँ मेरो रनिङ कम्प्लिट भइसकिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु त गाइस। सो तपाईँहरू चाहिँ भिडियोमा इन्जोय गर्दै गर्नुहोस्, म चाहिँ मेरो रनिङलाई कन्टिन्यू गर्छु त गाइस। सो अहिले चाहिँ बाई गाइज। रनिङ चालु छ ट्र्याकमा, एकदमै नयाँ नयाँ जुत्ता लगाएर आज कुदेको, एकदमै हल्का भइराखेको छ क्या, शरीर एकदम हल्का महसुस भइराखेको छ, कम्फर्टेबल। आज थाहा भयो गाइज कि रनिङ गर्दाखेरि जुत्ता कति इम्पोर्टेन्ट हुन्छ भनेर के। सो एकदमै हावा पनि चलिराखेको छ।
मजा छ गाइस, चिसो चिसो मौसम होइन, एक्लै छु ट्र्याकमा, रमाइलो फिल भइराखेको छ, गर्मी पनि लागिराखेको छ। 7 दिन पछाडि रनिङ गर्न आएको, एकदम डिफ्रेन्ट फिल भइराखेको छ है त गाइस। सो साँझ भएर थोरै लाइटहरू जलिराखेको छ, भिडियो क्वालिटी चाहिँ थोरै डिफ्रेन्ट आउँछ होला है त गाइस। हावाको पनि साउन्ड सुनिराख्नु भएको छ होला, एडजस्ट गरेर चाहिँ सुन्नु होला। सो बाँकी चाहिँ सबै रनिङ कम्प्लिट भइसके पछाडि भेटौँला है त, सेयर गरौँला है। सो वेट गर्नु होला ल भाइ। अनि मैले एउटा ट्र्याक चाहिँ अलरेडी कम्प्लिट गरिसकेको छु है त गाइस, लास्टमा भन्नै बिर्सेछु क्या, सेकेन्ड ट्र्याक सुरु भइसकेको छ है त गाइस। ल अब यो कम्प्लिट भएको ठाउँमा चाहिँ भेटौँला है त एकैचोटि ल। So welcome back again guys, मैले मेरो रनिङ च्यालेन्ज सरी मैले मेरो दुईवटा ट्र्याकलाई चाहिँ रनिङ गरेर कम्प्लिट गरेको ठाउँमा आएँ त। सो मैले फाइनली अघि भने जस्तै, भिडियोमा भने जस्तै मेरो डेली फिटनेससँग रिलेटिभ एक्सर्साइजको भ्लगिङको आजको यो रनिङ च्यालेन्ज दुईवटा ट्र्याक भनेको थिएँ नि। सो सरी रनिङ च्यालेन्ज फेरि बार बार भनिरहन्छु गाइज, मुखमा झुन्डिसकेछ यार। सो आजको रनिङ ट्र्याक मैले दुईवटा कम्प्लिट गर्छु भनेको थिएँ नि, सो दुईवटा ट्र्याक मैले कम्प्लिट गरिसकेको छु है त। अब यहाँदेखि पल्लोपट्टि गएर तेस्रो ट्र्याक सुरु हुन्छ है त। अनि यो चाहिँ ट्र्याक ऊ पर पुगेर त्यो सिटीतिर चाहिँ फिनिस्ड हुन्छ गाइज। अनि म चाहिँ आउँदा यतादेखि आएको है त गाइज, यतादेखि आएको, यता तलदेखि है त। सो एकदमै रमाइलो फिल भयो गाइज आज पनि। एकदमै आज 4 दिन पछाडि अचानक रनिङ गर्दाखेरि एकदम डिफ्रेन्ट टाइपको चाहिँ मजा आयो, एकदम अलग्गै टाइपको फिलिङ्स, अलग्गै टाइपको एनर्जी। अनि जुत्ता पनि एकदमै सही किनेछु क्या गाइज, नयाँ जुत्ता एकदमै सजिलो गरायो रनिङ गर्नमा। जुत्ता धेरै इम्पोर्टेन्ट हुँदो रहेछ रनिङ गर्दाखेरि, बडी वेटलाई धेरै एकदमै कन्ट्रोल गर्ने, ब्यालेन्सिङ गर्ने होइन। अनि रनिङ गर्दाखेरि आफूले पाइला चाल्दाखेरि एकदमै इजी गराइदिने, हल्का गराइदिने क्या गाइज। अनि मतलब वेट एकदम बडी वेट फिलै नहुने भनौँ न खुट्टामा, त्यो टाइपको फिल भयो, एकदम रमाइलो, एकदम नयाँ एक्सपिरियन्स पनि भयो है त गाइज। सो पसिना यहाँसम्म आइपुग्दा हावा चाहिँ ठप्पै रोकिएको छ गाइज है। अनि त्यसले गर्दाखेरि पनि पसिना तपाईँहरू देख्न सक्नुहुन्छ मेरो फेसमा आज धेरै नै पसिना आयो होइन। सो एकदमै इजिली, एकदमै नाइसली अनि एकदमै राम्रोसँगले चाहिँ मैले यो साँझको यो एकदम मन्द मन्द चिसो हावाको चाहिँ अनि यो खुल्ला ट्र्याकको चाहिँ फाइदा उठाउँदै चाहिँ गाइज मैले मेरो दुईवटा ट्र्याक रनिङ गरेर कम्प्लिट गरेको छु गाइज। अब थोरै रेस्ट गरेर चाहिँ मेरो बाँकी एक्सर्साइजहरूको भ्लगिङ भिडियो चाहिँ सुरु गरिहाल्छु है त गाइज। सो वेट गर्नलाई त म थोरै रेस्ट गर्छु अनि त्यस पछाडि मेरो अरू एक्सर्साइजहरूको भ्लगिङ भिडियो स्टार्ट गरिहाल्छु है त ल। प्लिज है त गाइज, अब म चाहिँ एकछिन रेस्ट गर्छु, तपाईँहरू भिडियोमा इन्जोय गर्दै गर्नुहोस् है त ल। सो ल गाइज, अब रनिङ च्यालेन्ज सरी ल रनिङको चाहिँ रनिङ चाहिँ मैले कम्प्लिट गर्दैछु दुईवटा ट्र्याक। अब मेरो एक्स्ट्रा एक्सर्साइजहरू है बाँकी छ होइन। मैले आज पनि मेरो क्यामेरा चाहिँ थोरै टाढो राखिदिएको छु है त गाइज, अनि थोरै एङ्गल चाहिँ थोरै अलिकति घुमाएको छ है। I don't know कस्तो आउँछ मेरो भिडियो क्वालिटी र साउन्ड क्वालिटी गाइज। यो फर्स्ट टाइम हो है त गाइज। अब राम्रो आएछ भने जस्ताको तस्तै राखिदिनेछु गाइज, नराम्रो आएछ भने भ्लगिङ म्युजिक र फिल्टरहरू त छँदैछ है त गाइज, म सधैँ पनि भन्ने गर्छु नि। सो आजको एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ म एउटा एउटा गर्दै चाहिँ म तपाईँहरूलाई देखाउने छु है त गाइज मेरो एक्सर्साइजहरू। सो फर्स्टमा चाहिँ मैले रनिङ पछाडिको एक्सर्साइजमा चाहिँ मैले मेरो स्किपिङ डोरी नागीलाई राखेको छु। सो त्यसले गर्दाखेरि अब म डोरी नागी कन्टिन्यू 100 डोरी नागी चाहिँ गर्छु है त गाइज, स्किपिङ भन्छ नि होइन। सो कन्टिन्यू गर्छु डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले है त गाइज। सो स्टार्ट गरौँ है त। ओके, ल अब पुसअप च्यालेन्जलाई, पुसअप्सलाई पनि कम्प्लिट गरिदिइहालौँ है त गाइज। म कन्टिन्यू कति गर्छु गाइज, म कोसिस गर्छु 40 क्रस गर्ने गाइज है त, हर टाइपको पुसअप्सबाट कोसिस गर्नेछु है त गाइज। सो मेरो टार्गेट चाहिँ 40 रहनेछ, 40 क्रस गर्ने कोसिस गर्नेछु हिट गरेर है त गाइज। ल सो सुरुवात गरिहालौँ फटाफट ताकि भिडियो लामो नहोस् है। ओके ल गाइज, अब पुसअप्स पनि कम्प्लिट भइसक्यो। अब एक्स्ट्रा अरू थोरै जम्पिङ पनि गरौँ है त गाइज, डिफ्रेन्ट डिफ्रेन्ट टाइपबाट है त। सो यसलाई पनि म रेगुलर गरिरहन्छु, सो आज पनि म गर्न चाहन्छु है त गाइज। ल अफ, अब मेरो लास्ट एक्सर्साइज छ बचेको पुलअप है। पुलअप्स म ब्याकमा गर्छु है त, अनि पुलअप्स गर्छु, त्यस पछाडि म एप्सको थोरै पेटको थोरै एक्सर्साइज गरेर चाहिँ सिधै क्याम्पतिर लागिदिन्छु है त गाइज। ल वेट गर्नु है त, म फटाफट यसको सहाराले, यसको सहायताले चाहिँ यसको हेल्प लिएर चाहिँ पुलअप गर्न सुरु गरिहाल्छु है त गाइज। ल ओके, ल गाइज मेरो सेकेन्ड पुलअप चाहिँ कम्प्लिट भयो त गाइज। अब म एप्सको गर्छु है त गाइज, दुई स्टेप दुईचोटि गर्छु, पोसिबल गर्छु, जति सक्छु त्यति गर्छु। म ट्राई गर्नेछु 8 एन्ड 8 गर्ने है त गाइज। ल एप्सको फर्स्ट राउन्ड कम्प्लिट भयो त गाइस एप्सको पनि। लास्ट राउन्ड है त गाइस मेरो एपको। ल गाइस कम्प्लिट भयो मेरो एप्सको वर्कआउट पनि है त। अब थोरै रेस्ट गर्छु। ल गाइस फाइनली आजको दिनको फिटनेस रिलेटिभ एक्सर्साइजहरू चाहिँ पुरै सबै टोटली कम्प्लिट भइसकेको छ है त गाइस। अहिले भर्खरै मैले चाहिँ कम्प्लिट गरिसकेको, त्यसले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ मेरो फेसमा चाहिँ पसिनै पसिना छ गाइस। अनि धेरै ढिलो पनि भइसकेको छ गाइस। अब लगभग 6 बजिसकेको छ, अब रुम पनि फर्किनुपर्छ, थोरै रेस्ट गरेर जिममा पनि टाइम दिनुपर्छ है त गाइस। सो आज पनि 4 दिन पछाडि चाहिँ म आउटसाइड एक्सर्साइज गर्न आएको, धेरै नै रमाइलो फिल भएको छ, एकदम अलग्गै टाइपको मजा आएको छ, अलग्गै टाइपको मौसम फिल भएको छ, नयाँ कुरा सिकिराखेको छु जस्तो लागिराखेको छ गाइस। यो नयाँ कुराहरूले चाहिँ मलाई धेरै नै फाइदा दिइराखेको छ अहिले, म शब्दमा बयान गर्न सक्दिनँ। त्यसले गर्दाखेरि पनि म तपाईँहरूलाई फोर्स गरिरहन्छु, आउटसाइड निक्लिनुहोस्, ट्र्याकमा आउनुहोस्, अनफिल्ड आउनुहोस्, एक्सर्साइजहरू गरिरहनुहोस्, नेचरसँग एट्याच रहनुहोस्, आसपासको माहौललाई निहाल्नुहोस्, हेर्नुहोस् कति राम्रो छ, एक्सर्साइज गर्नुहोस्, फिट हुनुहोस्, बडी वेटलाई मेन्टेन राख्नुहोस्, बडी ट्रान्सफर्मेसन सही गर्नुहोस्, स्ट्रङ हुनुहोस्, फिजिकली, मेन्टली, इमोसनली सबै साइडबाट भनेर म तपाईँहरूलाई चाहिँ रेगुलरली भनिरहन्छु त गाइस। सो आज पनि म तपाईँहरूलाई भनी पनि सकेर फेरि पनि भन्न चाहन्छु गाइस, प्लिज है त, यो विन्टरलाई चाहिँ इन्जोय गर्नुहोस्। यो विन्टरमा चाहिँ कुनै न कुनै एक्सर्साइजहरूको स्टार्ट गर्नुहोस्, सुरुवात गर्नुहोस्, अनि त्यो एक्सर्साइजलाई यो विन्टरभरि तपाईँहरूले चाहिँ च्यालेन्ज लिएर कम्प्लिट गर्नुहोस्। त्यस पछाडि आफूले आफूमा महसुस गर्नुहुनेछ, एक्सपिरियन्स लिनुहुनेछ कि एक्सर्साइजले चाहिँ तपाईँलाई कति चेन्ज दिनेछ, तपाईँलाई कति बेनिफिट दिनेछ भनेर चाहिँ तपाईँले आफसे आफ थाहा पाउनुहुनेछ है त गाइस। सो धेरै नबोलिकन गाइस, बाँकी अब भोलिको लागि बाँकीको एक्सर्साइजहरू भोलिको लागि थाती राख्दै, भोलिको लागि बाँकी राख्दै आजको दिनबाट चाहिँ तपाईँहरू माझबाट म यो आउटसाइडको एक्सर्साइज को भ्लगिङ भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सो अन्त्यमा म भन्न चाहन्छु, मेरो जति पनि सब्सक्राइबर, मेरो भ्युवरहरू हुनुहुन्छ सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद। तपाईँले मलाई साथ, सपोर्ट, माया, प्रेम दिनुभएकोमा, तपाईँहरूको इम्पोर्टेन्ट समय पनि दिनुभएकोमा है त गाइस। सो आउने दिनहरूमा पनि आशा गर्छु तपाईँहरूको माया, प्रेम, साथ, सपोर्ट र टाइमलाई। सो म सधैँभरि तपाईँहरूको आभारी रहिरहनेछु। आउने दिनहरूमा यस्तै फिटनेससँग रिलेटिभ केही एक्सर्साइजहरूको भ्लगिङ भिडियो लिएर आउने बाचा गर्दै आजको दिनबाट चाहिँ म भोलिसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। सो सबैजनालाई गुड नाइट अनि सबैजनालाई भोलि भेटौँ है त ल, बाई।